एउटा मासु पसलमा आएको छु। मासु पसलमा आउँदा तपाईँको यहाँ चाहिँ एउटा यो के को खुट्टा काटिराखेको देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो विषयमा म चाहिँ तपाईँहरूलाई यो मासु पसलको केही कुराहरू सुनाउने छु। मासु पसलेको हेलो,
हजुर हजुर भन्नुहोस्।
यो के को लागि काट्दै हुनुहुन्छ गोडा तपाईँले?
यो बेच्नलाई
बेच्नलाई? अनि अहिले लकडाउनमा बेच्न पाइन्छ?
किन पाइन्न लकडाउन? तपाईँ ब्रह्म हुनुहुन्छ के? लकडाउन खुलेको कति भयो थाहा छ?
खुलिसक्यो।
बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म।
अनि यसरी दिनदाडै यो अरूको गोडा काटेर बेच्नलाई पाइन्छ?
अनि के राति काट्नु पर्ने? राति काट्नु पर्ने
होइन, तपाईँको गोडा काट्यो भने के हुन्छ? त्यसै गरी
मान्छे हो त यो? तपाईँले कुखुराहरू काटेर खाँदैन?
मान्छे भने खाँदैन, खाँदैन,
तपाईँको बाबुआमा दाजुभाइ कसैले खाँदैन?
खाथ्यो होला नि, तर हामीले छोडेका छौँ।
अनि छोड्या हो? ए खाएको नि रहेछ नि त आफूले।
होइन, अरूले खाथ्यो होला नि, अनि अरूले खायो भने हामीले खानुपर्छ भन्ने छ।
अनि त्यही अरूले खुवाउनलाई नै, अरूले अरूको इच्छालाई नै यो हामीले सन्तुष्टि बनाउनलाई बेच्ने गरेको हो। सेवा हो, सेवा।
तपाईँलाई यसरी अरूको गोडा काटेर मासु भनेर बेच्दा माया लाग्दैन?
माया त त्यो काट्ने मान्छे, मार्ने मान्छे, काट्ने मान्छेलाई मार्ने मान्छेलाई लाग्नु पर्ने।
तपाईँको मनभित्र माया छैन?
मरिसकेको हामीले टुक्राउनलाई माया लाग्छ?
कहाँबाट ल्याउनुहुन्छ मासु?
मासु हो अब बच्चालाई
बसशालाबाट? बसशालामा त मासु फोहोर हुन्छ भन्ने सुने नि, के हो?
कस्तो फोहोर गएर यसरी नै भिडियो खिच्नु पर्यो नि, फोहोर हो कि सफा हो भनेर।
तपाईँहरू जाँदा कस्तो देख्नुहुन्छ? पहिला पहिला मिडियामा आइरहेको थियो त,
मिडियामा त्यो आयो होला कुनै दिन, पछि सुधार्यो होला, नसुधारे भए नेपाल सरकारले दिन्थ्यो त्यतिकै,
तपाईँहरूलाई नि यो बेच्न दिन्छ नेपाल सरकारले?
नदिए भए किन बस्थ्यो र? कर तिर्नुपर्छ।
होइन, अलिकति पनि मनमा माया हुँदैन भने यस्तै पशुपन्छी
कस्तो कुरो गर्नुभयो के? मनमा माया भनेको हामीलाई हुने हो र नि? काटिसकेको मरिसकेकोलाई टुक्र्याउनलाई माया?
यो के को मासु हो?
यो राँगाको, राँगाको
के को? राँगोको? राँगोको राँगो जति सबै यसरी बेच्दाखेरि भैँसी कसरी हुन्छ त? अनि
कस्तो?
राँगो जति सबै तपाईँहरूले काटेर बेच्ने होइन, खाने मासु गुवाम गुवाम, अनि भैँसी कसरी हुन्छ त?
अनि राँगो नकाटे अनि के खाने? के गाई गोरु काटेर खानु?
केही पनि नखाने नि,
नखाँदा त बलियो कहाँ, बल कहाँबाट आउँछ हौ?
दुध दही मही घिउ खान सक्नुहुन्न?
यो अनि मनको इच्छा, मनको मगाइ हो कि यो चाहना, सन्तुष्टि हो यो एउटा।
होइन होइन, मासु खायो सिधै यसले त जिन्दगी भएर अब दुध दही मही घिउ खाने त भैँसी बनाउँथ्यो नि त, त्यस्तो चिजलाई मासेर सिद्धाउने त भने।
अब सबैको कहाँ बाँकी राखेर मात्र हुन्छ त? सबै मान्छे उमेर कति सकेपछि मात्रै मर्छ भन्ने छ र भने
यो त तपाईँहरूले यङमै काट्या हुनुपर्छ। यसको कति उमेरमा काट्नुभयो यो भैँसी, यो राँगोलाई
अब उमेर त सोध्नै पर्छ काट्नेहरूलाई,
कति उमेरमा काट्नुभयो भन्नु त?
उमेर सोध्नुपर्छ त्यो काट्नेहरूलाई। हामी काट्दैनौँ, हामी त काटेको ल्याएर टुक्राउने मात्रै हो।
होइन, कति वर्षको काटेर ल्याएको भन्ने हुन्छ नि त।
कहाँ सबै सोधेर हुन्छ नि, सबै सोधेर साध्य लाग्छ।
कति कति किलो बेच्नुहुन्छ दिनमा?
दिनमा 40-50 किलो जान्छ,
40-50 किलो।
एउटा राँगो सिँगै जान्छ।
यस्तो हड्डी नै खान्छ मान्छेले, हड्डी नै हड्डी हुँदो रहेछ।
यो हड्डी हुन्छ नि खुट्टामा, यो चाहिँ सुप बनाएर खानलाई खतरा हुन्छ। यो होटलहरूमा बेच्न खतरा बनाएर बेच्छ नि त,
अनि हेर्नु त यहाँ यहाँ यहाँ, अनि यो काठैमाथि काट्दा काठैको धुला खाँदैन मान्छेले, असर गर्दैन?
गर्दैन। यो डुलो जाँदैन नि लास्टमा। यो मासु काटिसकेपछि सबै सोरेर फाल्ने हो नि त।
धुलो पनि त ऊ काटिराखेको छ मासु, के अरे काठको चिलाउने टोडको छ, चिलाउने टोडको धुलो खाने भयो नि त मान्छेलाई, अनि असर गर्दैन?
काट्न त काटिएको छ, उगिँदैन मासुमा बास।
तपाईँहरूले यसमा त अलिकता केही उपाय लाउन सक्नु।
त्यो त हामीले केयर गरेरै उ गर्ने हो, त्यस्तो हुँदैन।
फलामकोमा काट्न मिल्दैन?
अनि यो फलामले फलाम काट्दैन, यो
फलाम के माथि राखेको छ, काठको धुलो खाने भयो नि त, अनि यो त रोग लागिहाल्छ नि मान्छेलाई त।
रोग लाग्यो कि लागेन अब यस्तो छ नि अलिअलि त अब जे पनि हो भइहाल्छ नि।
पैसा आउँछ भनेर यसरी पशुपन्छीको हत्या हिंसा गर्नुहुन्न भनेर त हामी ज्ञान दिने तपाईँहरूले।
त्यो हामीले होइन, हामी बेच्नेलाई खुद्रा बेच्नेलाई होइन नि त, होलसेल बेच्ने जिउँदै काट्नेलाई भन्नु न। जिउँदै काट्नेले नकाट्दै हामीले बेच्नै पाउँदैन थियो।
होइन, यसरी त अत्याचार भयो नि त, पशु पन्छीमाथि हत्या हिंसा भएन र भने तपाईँलाई अलिकति ऊ लाग्दैन? हत्या हिंसा भएको अन्याय परे जस्तो लाग्दैन?
माया लाग्छ नि, किन जनावर त सबै जनावर सबैको माया लाग्छ नि।
निर्दोष पशु पन्छीलाई काटमार गर्नु नि पापै हो नि एउटा। निर्दोष पशु पन्छीलाई काटमार गर्नु बेच्नु नि पाप हो नि।
के कुरा गर्नुभयो? मैले पशुपन्छी काटे हो, मैले पशुपन्छी काटे हो।
त्यो राँगो होइन नि त पशु पन्छी,
यो राँगा अरूले मारेर काटेर ल्याएको मैले टुक्राउँदैछु।
होइन, निर्दोष पशु पन्छी नै हो नि त।
अब मैले काटे होइन नि त, मार्ने त म होइन नि त।
यो कसले काटिरहेको? यो कसले काटिरहेको? ल हेर्नुहोस् त दर्शक पनि, जानी जानी यहाँ काटेर देख्दा देख्दै पनि मैले काटेँ भन्ने भने
अहिले यही खुकुरीले त्यो क्यामेरा स्यामेरा पड्काउनु नपरोस्। मैले काटे, यो के काटे थाहा छ?
धम्की दे, धम्की धम्की दे।
त्यत्तिकै नबुझिकन नगर्नु। क्यामेरा देखाउँदैमा, क्यामेरा देखाउँदैमा
अहिले पुलिस बोलाएर फेरि पठाइदिनु पर्छ नि फेरि।
के को पुलिस? पुलिसले के हाम्रो पेसा गरेर खान नपाउने?
धम्की दे। अनि त्यो कसलाई काट्ने भनेर पूर्ति गरे त?
अनि चाहिने नचाहिने प्रश्न गर्नु पर्दैन नि।
त्यो क्यामेरा फुटाइदिन्छु भने तपाईँको अधिकार छ? क्यामेरा फुटाउँछु भन्ने अधिकार छ?
छैन। अर्काको पर्सनालिटी यसरी खिच्नु पाउँछ?
होइन, यो त पक्र्यो, रङ्गै हात पक्र्यो हो, यो रङ्गै हात पक्र्यो।
गरी खान पाउँदैन? कस्तो रङ्गे हात पक्रे? ए संसारमा कति होला त यसरी टुक्राउने, यसरी बनाउने?
होइन, तपाईँहरूले सिक्नुपर्छ, अरूलाई सिकाउनु पर्छ। आजदेखि बाद छोडिदिएर अर्को पेसा गर्नुहोस् तपाईँ।
3 करोड नेपालीलाई, अरू विदेशको त भनेकै छैन, 3 करोड नेपालीलाई मासु बिना बाँच्न सक्छ कि सक्दैन भनेर सोधेर आउनुहोस्। यदि तिनीहरू बाँच्न सक्दो रहेछ भने हामी बेच्न पनि सक्छौँ।
सक्छ सक्छ सक्छ।
पहिले सोधेर आउनु, भिडियो बनाउनुहोस् न।
सबैले मासु खाँदैन, 3 करोडमा 2 करोडले खाँदैन।
सोधेर आउनु न, सक्नुहुन्छ?
आजदेखि छोडिदिनुहोस् यो पेसा।
तपाईँले जिउँदै काट्छ म त।
तपाईँ अर्को पेसा अपनाउनु सक्नुहुन्न? अर्को पेसा अपनाउनु सक्नुहुन्न?
कस्तो अर्को पेसा?
हो, यो यस्तै मासु खाने
यो पेसा होइन, यो पेसा सँगसँगै यो एउटा सहयोग हो कि यो सहयोग।
होइन, यस्तै यस्तै काट्नेहरू अलिकता मुटु दरिलो हुन्छ अरे, अनि ऊ अलिकता हत्या हिंसामा समाउनु हुन्छ भन्ने सुनिन्छ क्या हो?
कस्तो काट्दा काट्दै अनि अलिकता यो यसमा मात्र मान्छेहरू यताउता काट्ने त हुँदैन नि त नि, हामी पनि त मान्छे हौँ।
होइन, तपाईँहरूले त्यस्तो बोले झैझगडा पर्दा नि, ए मासु त काटिरहेको मान्छे हो, मान्छे सान्दैन भनेर भन्यो भने के गर्ने फेरि?
त्यो रिसको चोकमा बनिन्छ होला कोही कोहीले,
अहिले तपाईँले कुकुरले के भनिसके?
त्यो त तर्साएको नि, तर्साउनु पर्दैन। चाहिने नचाहिने भिडियो बनाएपछि
कहाँ यो नचाहिने हुन्छ?
कस्तो चाहिने चाहिने हो यो भिडियो? ए यो भिडियोमा ओ हुन त त्यो युट्युब स्युट्युबतिर के अरे त्यो तल लेख्नेलाई के भन्छ अरे, कम्प्लेन गर्नलाई
यो केही पनि थाहा छैन त्यस्तो।
कमेन्टमा लेख्छ अरे नि त।
देख्छ।
हो त्यसमा कति कमेन्ट आउँछ हेर्नु है त।
दर्शकबिन, तपाईँलाई के लाग्छ? तपाईँहरूलाई के लाग्छ? यसरी खुलेआम नेपाल सरकारले नै स्वीकृति दिएर, नेपाल सरकारले नै स्वीकृति दिएर पशुपन्छीमाथि अन्याय हत्या हिंसा गरिराखेको छ।
हावा उति पसलको भिडियो नखानु।
निर्दोष पशुपन्छी प्राणीलाई काटमार गरेर बेचिराखेको छन्।
अहिले ल्याङ ल्याङ गर्ने के हो?
होइन,
यो हो, यो काटे हो, मैले काटे हो, यो काटेर ल्याएको काटेको।
त्यो कसले काट्यो त?
मेरो बागमा त यहाँ खुट्टा मात्र आइपुगेको छ काट्नलाई।
अनि तपाईँले यो बाहेक अरू पनि बेचिसक्नुभयो। आजदेखि छोडिदिनुहोस् ल, अबदेखि काट्दिनँ भनेर तपाईँ त्यो के खुँडो हो कि के हो त्यो नि फ्यालिदिनु,
अरू बेच्छ कामै नगरी खाना बनाउनु नि त, कामै नगरी खाना मिल्ने बनाउनु छोडिदिन्छ।
त्यो नि फ्यालिदिनु, त्यो हड्डीहरू नि फ्यालिदिनु त।
कामै नगरिकन खाना मिल्ने बनाउनु नेपालमा हामी छोडिदिन्छौँ।
ल यहाँ बरु यस्तो तपाईँहरूले काटेर दिनुहुन्छ भने जङ्गलतिर लगेर बाघ पशुपन्छी बाघहरूलाई लडिदिनु, सिंहहरूलाई लडिदिनु होइन।
कस्तो कस्तो के मन कस्तो नेपालीले के अरे मान्छेले खान पाइरहेको छैन।
त्यो एक टुक्रो दिनु त, एक टुक्रो सानो सानो होइन, सानो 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 एक टुक्रो।
ल खाऊ न, कस्तो सानो मान्छेले खान पाइरहेको छैन।
बरु यस्तो यो बरु यस्तो कुकुरहरू भोगायो यिनीहरू बोल्न सक्छ।
कुकुरलाई दिनु, अहिले मान्छेले पालुवा मान्छेले अहिले मार्छ, अहिले काँचो मासु दियो भने।
ल ल बरु यस्तो कुकुरहरूलाई दिनु, खाओस्। यिनीहरू हो नि त मांसाहारी प्राणी त।
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ दिनु। हेलो हेलो, 10 रुपियाँ दिनु अघिको मासुको
अर्को एउटा चौटो पनि दिने हो। ल
पोका त आज हाम्रो। 10 रुपियाँ दिनु त, 10 रुपियाँ दिनु।
किन यिनीहरूले पैसा तिर्न सक्छ? कुकुरले, कुकुरसँग पैसा हुन्छ?
तपाईँको कुकुर हो, तपाईँ पनि कुकुर हो, तपाईँले पनि कुकुर नै हो।
यहाँ कुकुर छ नि, कुकुरले खाएको,
यो मान्छे त मलाई शङ्का लाग्छ, कुकुरले कुकुर खान्छ, कुकुर जनावरले जनावर खान्छ।
कुकुरले खायो, कुकुरलाई दिनु परेन। अर्को नि सानो टुक्रो दिनु। यो सबै ठुलो दिउँ हो। मासु खानेलाई चाहिँ नदिएर आफू खाने,
अनि यसले ज्या नपरे
अनि रोग लाग्छ, अनि थाहा पाउँछ।
रिस नउठाउ है केटो, धेरै रिस उठाउने होइन नि।
अनि रोग लाग्छ, क्यान्सर हुन्छ मासु आयो भने।
मान्छे काम गरिरहेको हो बिहा चाहिँ
हो, धम्की दे।
अहिले।
हो
अहिले एउटा एउटा गरी यसरी फालिदिन्छ अनि खान्छ केटो।
दर्शकबिन, हामी यहाँ ठाउँ ठाउँमा हामी यो सम्झाइ बुझाइ हामी जनचेतनाको लागि हिँडिरहेको छौँ।
कस्तो जनचेतना, यस्तो पनि जनचेतना, जनचेतना मासु नखाऊ भन्ने हो, कहाँ नकाट भन्ने हो?
तपाईँ हामी जनचेतना जति नकाट पनि भन्न पाइन्छ, जनचेतनामूलक भिडियो बन्दैछ यो। चेतना दिया हो, तपाईँहरूले चेतना पर्दैन,
कस्तो चेतना पर्दैन, चेतना दिने एउटा हुन्छ नि तरिका।
यो तरिका भएन।
बनाउनुहोस्, सडक नाटक जस्ता भिडियोहरू बनाउनुहोस्, जनचेतनामूलक बनाउनुहोस्। यसरी खाँदा यस्तो हुन्छ, यसरी असर, यो मासु खाएर, यो मासु खाएर असर देखाउनु न, त्यसपछि गर्ने हो नि त।
नाटक गर्नेले बना बनाए हामीले जनचेतना दिए तपाईँहरू यहाँ काटमार गरे गरे अनि हुन्छ भने
खालि देखाउनु सक्दैन मान्छेले। यो एउटा डाइट हो, यो डाइट बन्यो भन्ने मान्छे
त्यो जबरजस्ती नकाट्नुहोस् त्यो।
हामी सिकाउन आउँछ यार। जानु है, मलाई रिस नउठाउनु। यो अघि नि भने जस्तै फेरि मैले काट्न नपरोस् भन्ने शब्द चाहिँ युज नगर्नु परोस्।
हो यस्तै हो, यस्तै यो मासु काट्नेले नै यस्तो यस्तो सोच्दो रहेछ, थाहा भइहाल्यो नि। दर्शक पनि तपाईँहरूलाई हामीले देखाइहाल्यौँ यहीँ। अब दिउँसो दिउँसै के भन्ने हो अब।
कस्तो दिउँसो भने कति बेलुकातिर मान्छे खाना खाइसकेपछि बनाउनु पर्ने।
होइन, यो खान पर्नेले खाने भन्दा नखान नपाउनेले चाहिँ खान पाउनेले के अरे खान पर्ने चिजलाई चाहिँ नखुवाएर आफैले खाने सबै चिज होसर्ने मान्छेले सबै
के भन्नु?
होसर्ने, मासु नि सबै खाइदिने, खानुपर्ने। यो बरु कुकुरले कति मासु खायो, कुकुरलाई कहिले मासु दिनुहुन्छ तपाईँहरूले? ऊ मांसाहारी प्राणी हो।
कुकुर पैसा के अरे पैसा चाहिन्छ कुकुरलाई दिनु।
बाघलाई लहर खानिदिएको छ कहिले? बाघलाई लहर खानिदिएको छ कहिले?
बाघको नजिक जान सक्नुहुन्छ, बाघको नजिक जान सक्नुहुन्छ?
जङ्गलमा माया गऱ्यो भने सकिन्छ। विदेशतिर कस्तो मजाले पाल्छ।
त्यो देखेछ हावा कुरो गर्छ। त्यो युट्युब त्यो के चाहिने नचाहिने देखेर हेरेर बनाउने विरोध गर्ने आउने होइन। यहाँ काम गरेको ठाउँमा चाहिँ डिस्टर्ब नगर है। यहाँ हात काटिसक्यो
काटे काट्छ त, अर्कालाई काटेपछि आफूलाई पनि काट्छ भन्ने त भइहाल्छ नि।
अहिले गर्दन काट्न नपरोस् नि क्यामेराम्यानको।
धम्की दे, फुर्ती गरे, अहिले पुलिस बोलाएर समात्नु,
धम्की होइन केटो, यो मेरो सल्लाह हो, सल्लाह,
फेरि धम्कीलाई पनि कारवाही हुन्छ, अपराधी भन्छ नि। यति कुरा विचार गर्नु, धम्की कसैले दिन पाउँदैन, त्यस्ता धम्की अरूलाई लडिदिनुहोस्।
सल्लाह हो, सल्लाह, सल्लाह हो। फेरि यसरी काट्न नपरोस्।
त्यो धम्की समकी चल्दैन फेरि। तपाईँ क्यामेरा अगाडि बोल्नुहुन्छ, 3 करोड नेपालीले हेर्छ, 3 करोड नेपालीले हेर्दा कसलाई तर्छ?
क्यामेरा अफ गर्नु भन्ने सुन्नु भएन, क्यामेरा अफ गर्नु भन्ने सुनेन।
नाङ्गल थटार हात्ती तर्छ? नाङ्गल थटार हात्ती तर्छ?
मसँग ल्याङ ल्याङ नगर्नु, यहाँ काम गर्न दिनु।
एउटा कमिलाले नि रुवाउँछ नि हात्तीलाई, फेरि विचार गरे होला नि, एउटा कमिलाले नि हात्तीलाई रुवाउँछ।
के त्यो हो समय अनुसार हुन्छ, तर यस्तो चाहिने काममा ऊ गर्ने मान्छेलाई
होइन त, तपाईँले राम्रो काम गर्नुहोस्, नराम्रो काम नगर्नुहोस् भन्दा पत्दैन भने यार।
यो के नराम्रो, मासु काट्नु नराम्रो,
नराम्रो नराम्रो।
लुकी लुकी आफू चाहिँ खान्छ होला, यो अर्काको अगाडि चाहिँ खुब हिरो नखाने भन्छ।
दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यहाँ हेर्नुहोस्, पसलेको ज्यादाती अति नै भएको छ। यो काठमाडौँको पैँतारमा छ यो पसल चाहिँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
ज्यादा कि लाज नै अलि लाज बचाउँदा आफ्नो परिवारलाई सुधार्नु न।
ज्यादाती
ल तपाईँको कति 7 पुस्ताको, तपाईँको आफ्नो 7 पुस्ता हुन्छ नि त, हजुरबा जिजुबा के के भन्ने, त्यो 7 पुस्ताले चाहिँ मासु नखाने बनाउनुहोस्, अनि त्यसपछि आउनुहोस्। ल 7 पुस्ताकै मान्छे लिएर आउनुहोस्। पहिलाको 7 पुस्ता नभए पनि नाति पनाति को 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 रिलेटिभ छ सबै लिएर आउनुहोस्, यहाँ जुलुस गर्न छोडिदिनु।
तपाईँलाई कहिले भलो हुँदैन, तपाईँको उन्नति कहिले हुँदैन यसरी।
सराप्ने पसलमा आएर अर्का अहिलेसम्म एकजना मान्छे आएन, यही मान्छेले लोडेर लाएर सराप।
त्यो फ्यालिदिनुहोस्, यता कुकुरलाई दिनुहोस् खुवाउनलाई।
अहिले कुकुरलाई होइन, यो खुकुरी चाहिँ फालेर टाउकोमा दिनु पर्ला नि केटो।
पुलिस बोलाइदिउँ,
के को बोलाउ पुलिसको बाउ बोलाउ, पुलिसको बाउ बोलाउ।
बोलाउँ, फोन हान्नु।
नराम्रो काम गरे भए पो
ल ठिक छ। तपाईँको यो ज्यादाती हामीले दर्शकले ठिक बनाउँछन्।
यो ज्यादा चाहिँ स्याहार्नु छैन। कति कडा दिएर रिस उठ्यो मलाई।
दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ
एउटा सिँगै सिद्धिसक्यो यार, काटेको ल्याङ गरेछ, ल्याङ गरेछ।
हेर्नुहोस् त यहीँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नु होला। हामीले जनचेतनामूलक भिडियो यो बनाएका छौँ। ठाउँ ठाउँमा यसरी काट्न हुन्न भनेर हामीले काटमार अशान्तिले कहिले पनि भलो हुँदैन हाम्रो भनेर यो भिडियो बनाएका छौँ। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
काटमार मार्नु आउँदैन होइन, तर मासु खानेलाई त रोक्न सकिँदैन होइन, काट्नु पनि पर्छ, व्यापार पनि गर्नुपर्छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जिउँदो चाहिँ जानी जानी चाहिँ मार काट गर्नु हुँदैन, तर मारिसकेकोलाई चाहिँ काट्न चाहिँ हुन्छ है।
कोही पनि नडराउनु होला काट्न चाहिँ।
होइन, अरूले त जिउँदै मारे त हुन्छ नि, काटे हुन्छ नि।
जिउँदै मार्नु हुँदैन त्यो होइन।
दर्शक पनि सुन्नुभयो नि, मासु पसलेको कुरो जिउँदो चाहिँ मार्न हुन्न रे, के हो कस्तो हो, तपाईँले के बुझ्नुभयो कमेन्ट गर्नु होला। तपाईँहरूले जिउँदो चाहिँ मार्नुहुन्न रे, उहाँको भनाइअनुसार काटेको चिजै ल्याएर काटेको हो अरे। अब यसमा को दोषी, को अन्याय, को कसलाई अत्याचार पर्यो तपाईँहरूले छुट्याएर कमेन्ट गर्नु होला। मासु खाने ले पनि कमेन्ट गर्नु होला, नखानेले पनि कमेन्ट गर्नु।